नेवाः पत्रकार राष्ट्रिय दबूको पाँचौं महाधिवेशनको तयारी सुरु भएको छ। महाधिवेशनको तयारी स्वरूप जिल्ला अधिवेशन सुरु भएको छ। यसै क्रममा गोरखा जिल्ला शाखाको पहिलो अधिवेशन सम्पन्न भएको छ। गोरखामा यही भदौ 19 र 20 गते नेवाः पत्रकार राष्ट्रिय दबूको पाँचौं महाधिवेशन गर्ने तयारी भइरहेको छ। महाधिवेशनको लागि जिल्लाबाट प्रतिनिधि पठाउनु पर्ने हुन्छ। यसको लागि जिल्ला अधिवेशनले जिल्लाबाट प्रतिनिधिहरू छनौट प्रक्रिया सुरु गरिएको हो। शुक्रबार गोरखा जिल्लाको अधिवेशन सम्पन्न भएको छ। अधिवेशनले सर्वसम्मतिमा हिरालाल श्रेष्ठलाई अध्यक्षमा चयन गरेको छ। भीमसेन थापा गाउँपालिका वडा नम्बर 5 मिलन बस्तीस्थित शहीद स्मृति सभा हलमा आयोजित साधारण सभामा 7 सदस्यीय जिल्ला समिति र गण्डकी पार्षद निर्विरोध निर्वाचित भएका छन्। नयाँ कार्यसमितिमा आत्माराम श्रेष्ठ उपाध्यक्ष, विनोद बाबु श्रेष्ठ सचिव, लक्ष्मी श्रेष्ठ कोषाध्यक्ष निर्वाचित भएका छन् भने सदस्यमा राजकुमार श्रेष्ठ, मनोज श्रेष्ठ र लक्ष्मी श्रेष्ठ निर्वाचित भएका छन्। गण्डकी प्रदेश परिषदमा अञ्जन श्रेष्ठ निर्विरोध निर्वाचित भएका छन्। दबूका केन्द्रीय अध्यक्ष नृपत्नलाल श्रेष्ठको प्रमुख आतिथ्य र दबूको गोर्खा जिल्ला अध्यक्ष भीमसेन बाबु श्रेष्ठको सभापतित्वमा सम्पन्न भएको अधिवेशनमा बोल्दै वक्ताहरूले गोर्खा जिल्लाको भौगोलिक क्षेत्र ठूलो भए पनि यहाँ व्यावसायिक पत्रकारको संख्या कम रहेको बताएका थिए। केन्द्रीय सल्लाहकार राजु शाक्य, उपाध्यक्ष सुरेन्द्र भक्त श्रेष्ठ र महासचिव केके मानन्धर, गण्डकी प्रदेश संयोजक उत्तम कुमार श्रेष्ठले दबूको उद्देश्य र संस्थाले निरन्तर गर्दै आइरहेको कार्यबारे बोल्नुभएको थियो। वरिष्ठ पत्रकार कैलाश बाबु श्रेष्ठ र भीमसेन थापा गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष होमबहादुर बरामुले जिल्लाको अवस्थाको बारेमा जानकारी गराउँदै यहाँको पर्यटन प्रवर्धनमा सञ्चारको महत्त्व रहेको बताउनुहुँदै गोर्खामा आयोजना हुने दबूको केन्द्रीय महाधिवेशनमा सहकार्य गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। प्रेस सेन्टर नेपालका केन्द्रीय उपाध्यक्ष दीपक श्रेष्ठ जलनद्वारा सञ्चालित उक्त कार्यक्रममा दबूका कोषाध्यक्ष बाबुकाजी साँचे श्रेष्ठ, सहसचिव सुनिता महर्जन, गण्डकी प्रदेश संयोजक उत्तम कुमार श्रेष्ठ, सदस्यहरू अनिता महर्जन र राजेश बज्राचार्य अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो।